मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ। निश्चय नै परमप्रभुको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। हाम्रो यो के हो? हाम्रो आशा हो। उहाँले हामीलाई दिएको प्रतिज्ञा हो अनि यो हाम्रो आशा हो। अनि हामी यसमा दृढ भरोसा गर्छौँ, विश्वास। अनि विश्वास पैदा हुन्छ त्यहाँदेखि। अनि त्यही हो विश्वासको परिभाषा, नदेखिएको कुराको आशा राखेको कुराको निश्चयता र नदेखिएको कुराको दृढ भरोसा, त्यो विश्वास हो। आमेन। अनि हामी हरेक यीशुलाई पछ्याउने मानिसहरू, यीशुलाई चिनेका मानिसहरू विश्वासद्वारा हामी जिउँछौँ। हामीले देख्दैनौँ, हाम्रो यो शरीरको आँखाले हामी देख्दैनौँ, तर हामी विश्वास परेर हामी हिँड्छौँ। हाम्रो विश्वासको आँखाले हामी देख्छौँ। यीशुलाई हाम्रो शरीरको आँखाले देख्दैनौँ, तर हाम्रो विश्वासको आँखाले हामी यीशुलाई देख्छौँ। आमेन। हामी हरेक विश्वासीहरूले जसले यीशुलाई नयाँ यीशुमा नयाँ गरी जन्मेर त्यो नयाँ सृष्टि भएको छ, त्यो नयाँ जाति भएको छ, नयाँ पहिचान पाएको छ, ती सबैले यीशुलाई विश्वासको आँखाद्वारा देख्छन्। यीशुलाई हाम्रो विश्वासको आँखाद्वारा देख्छन्। त्यो हो विश्वास भन्ने कुरा। अनि हामीले बाइबलमा हेऱ्यौँ भने पाउँछौँ, परमेश्वरलाई खुसी बनाउनुको लागि हाम्रो विश्वास चाहिन्छ। बिना विश्वास परमेश्वरलाई खुसी बनाउन सकिँदैन। कतिले उहाँको सेवा सङ्गति गरेर परमेश्वरलाई खुसी बनाउँछु, विश्वासमा जिएको छैन, उसको चाहिँ उसँग मरेको विश्वास लिएर हिँडेको छ। केही कुरामा परमेश्वरमाथि उसले भरोसा गर्नु सक्दैन, तर हरेक दिन म सङ्गति गर्छु, बाइबल पढ्छु, वचन पढ्छु भनेको छ, उसँग यीशु खुसी हुनुहुन्न। यीशु हरेकसँग खुसी हुनुको लागि, हाम्रो जीवनबाट यीशुलाई हामीले खुसी बनाउनुको लागि हामीलाई विश्वासको खाँचो पर्छ। किनभने बाइबलमा स्पष्ट गरेर हिब्रू 12:2 तपाईँहरूले एकपल्ट मात्रै पल्टाइदिनुहोस् त पछाडि। हिब्रू 12:2 यहाँ यसो लेखिएको छ, हेर्नुहोस् त। हिब्रू 11:6, माफ गर्नुहोस्, हिब्रू 12:2 होइन, हिब्रू 11:6 यसो लेखिएको छ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। हेर्नुहोस् त, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। बिना विश्वास परमेश्वरलाई खुसी तुल्याउनु कसैले सक्दैन। आज हामीले प्रार्थना रातभरि रातभरि हामी विश्वास, परमेश्वरले मलाई इनाम दिनुहुन्छ, परमेश्वरले मलाई आशिष दिनुहुन्छ, परमेश्वरले मेरो लागि लाल समुद्र दुई फ्याक गर्नु सक्नुहुन्छ, परमेश्वरले म दुःख कष्टमा उहाँले मलाई सहायता गर्नु सक्नुहुन्छ, परमेश्वरले मेरो वास्ता राख्नु सक्नुहुन्छ। अनि हाम्रो विश्वासमा हामी जिउँदैनौँ, तर हामी रात दिन हामी विभिन्न चर्चहरूको नियम कानुनहरू हुन्छन् कति धेरैचोटि, होइन, चर्चहरूको नियम कानुन विभिन्न त्यो कुरामा रात दिन लागि परेको छ, तर विश्वासमा जिएको छैन भने परमेश्वर उसँग खुसी हुनुहुन्न। परमेश्वरलाई खुसी हाम्रो जीवनमा बनाउनुको लागि हामीमा विश्वासमा हामी जिएको हुनुपर्छ। किनभने बाइबलले एकदम स्पष्ट गरेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। त्यसैले यो विश्वास भन्ने चिज बडो हाम्रो यो नयाँ सृष्टि, नयाँ पहिचान पाएको नयाँ जातिमा विश्वास भन्ने चिज एकदमै महत्त्वपूर्ण छ। हामीले यो कुरा हाम्रो जीवनमा सधैँभरि हामीले विश्वासलाई लागू गर्नुपर्छ। अनि विश्वास एकदमै महत्त्वपूर्ण छ। किन? किनभने विश्वास बिना हामी परमेश्वरलाई खुसी बनाउनु सक्दैनौँ। अनि यो विश्वास कहाँदेखि आयो त? अब हामीले एक नम्बर के हो विश्वास भन्ने कुरा हामीले हेऱ्यौँ। दुई नम्बरमा विश्वास बिना परमेश्वरलाई खुसी बनाउन सकिँदैन। हाम्रो जीवनमा परमेश्वरलाई हामी खुसी, हाम्रो जीवनदेखि खुसी भएको चाहन्छौँ, हामी विश्वासमा जिउनुपर्छ। विश्वासमा जिउनुपर्छ। विश्वासमा जिउनु भनेको कस्तो थाहा छ तपाईँहरूलाई? एउटा घटना म तपाईँहरूलाई भन्छु। एउटा घटना हामी पाउँछौँ मत्तीको पुस्तकमा। यीशु आधी रातमा पानीको छालहरूमा हिँड्दै आउनुभयो। अनि त्यहाँनिर पत्रुसले, सबै चेलाहरूले यीशुलाई देखेर डराए, अब भूत आए के हो के हो के हो भनेर डराए। तर यीशुले नडराऊ, म नै हो। तब अनि पत्रुसले भन्छ, यदि तपाईँ नै हुनुहुन्छ भने मलाई पनि तपाईँ कहाँ आउने आज्ञा गर्नुहोस्। तब त्यहाँनिर ठुलो एउटा त्यो गालिल समुद्र थियो, गालिल समुद्रमा छाल आउँथ्यो, ठुलो समुद्र छ गालिल, अहिले पनि छ गालिल समुद्र। अनि त्यो गालिल समुद्रको बिचमा डुङ्गा थियो। अनि पत्रुस के गर्छ, यदि तपाईँ यीशु भने मलाई पनि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्, म पनि पानीमाथि हिँड्नु चाहन्छु।
अनि पत्रुसले यीशुले आऊ भनिसकेपछि पत्रुस के गर्छ? डुङ्गाबाट उत्रेर पानीमाथि हिँड्नु सुरु गर्छ। त्यो डुङ्गाबाट उत्रेर पानीमाथि हिँड्नु भनेको त्यो विश्वास भन्ने कुरा। विश्वास कति सबैचोटि सजिलो हुँदैन। पानीमाथि हिँड्ने साहस गर्नु भनेको कस्तो कुरा, चुनौतीपूर्ण कुरा हो। हेर्नुहोस् त, विश्वासले जहिले पनि हो म पानीमाथि हिँड्नु सक्ने, किनभने यीशु हिँड्नु भयो भने म पनि हिँड्नु सक्छु, उहाँले मलाई आऊ भन्नुभएको छ। त्यो दृढ भरोसा हो नि त। अनि पत्रुसले के गर्यो? म पनि हिँड्नु सक्छु भनेर ऊ निस्केर हिँड्नु सुरु गर्यो। त्यो हो विश्वास। त्यस कारणले गर्दाखेरि हामीले के पाउँछौँ भने, अनि यो विश्वास बिना परमेश्वरलाई खुसी बनाउन सकिँदैन। र यो विश्वास कहाँदेखि आउँछ त? अब विश्वास हेर्नुहोस् त, हिब्रू 12:2 मा, हिब्रू 12:2 हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ। हेर्नुहोस् त, तपाईँ र मेरो विश्वास जो तपाईँ म भित्र आफै उत्पन्न भएको होइन। तपाईँ र मैले अबदेखि म विश्वास गर्छु भनेर उत्पन्न भएको होइन। यो विश्वास त सुरु र अन्त्य गर्ने यीशु हुनुहुन्छ। तपाईँभित्र विश्वास सुरु गर्ने यीशु हुनुहुन्छ। तपाईँ आफैले विश्वास सुरु गर्नु भएको होइन। म आफैले विश्वास, आज मैले सुसमाचार सुने अब म विश्वास गर्छु भनेर आफैले विश्वास गरेको होइन। यो भित्र तपाईँ र मैले जब परमेश्वरको वचनलाई सुन्छौँ, वचन हामीभित्र आउँछ। वचन भनेको हो? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। जब हामीले सुसमाचार सुन्यौँ, तपाईँ हामी धेरैले सुसमाचार सुन्यौँ होइन, यीशुको बारेमा सुन्यौँ, रोगी बिरामीहरू निको भएको देख्यौँ, अनि कतिचोटि तपाईँ हामी पनि कतिचोटि निको भयौँ उहाँको। अनि निको हुँदै गर्दाखेरि अनि यीशुलाई विश्वास गर्नुपर्छ। उहाँले तपाईँ र मेरो लागि उहाँ आउनुभयो संसारमा, तपाईँ र मेरो पाप क्षमाको लागि आउनुभयो, तपाईँ र मलाई बचाउनु आउनुभयो भनेर प्रभुका जनहरूले तपाईँ र मलाई सुसमाचार सुनाउनु भयो। जब यो सुसमाचार सुन्यौँ, उहाँको वचनलाई हामीले सुन्यौँ, त्यो वचन हामीभित्र आयो, त्यो वचनले हामीभित्र विश्वासलाई पैदा गर्न सुरु गर्छ। आमेन। त्यही भएर यहाँनिर बाइबलले के भन्छ, हिब्रू 12:2 हाम्रो विश्वास सुरु गर्ने हुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ। त्यसका तपाईँ र म भित्र त्यो विश्वास सुरु गर्ने यीशु हुनुहुन्छ प्रियहरू। हाम्रो विश्वासको सुरुवात गर्ने यीशु हुनुहुन्छ। हाम्रो विश्वास आफै बनिएको जन्मिएको होइन। तपाईँ र मैले आफै त्यो भित्र मनदेखि निकालेको होइन यो विश्वास। उहाँको वचन हामीभित्र आइसकेपछि त्यसले विश्वास जन्म दियो। आमेन। त्यसैले यो विश्वास बडो महत्त्वपूर्ण छ। अनि बाइबलले भन्छ हामी त्यो जो नयाँ सृष्टि, हामी ख्रिस्टको रगतले धर्मी बनाइएका व्यक्तिहरू हौँ। हेर्नुहोस्, तपाईँ र म धर्मकर्म गरेर हामी धर्मी हुँदैनौँ। आजभोलि धेरै मान्छेहरू धर्मकर्म अझै पनि गरिरहेको हुन्छ, कतिचोटि क्रिस्चियनहरूले होइन यसो गर्नुपर्छ, त्यो भनेको एउटा असल कुरा हो। तर त्यसले तपाईँ र मलाई धर्मी बनाउँदैन। तपाईँ र म त यीशुको रगतद्वारा धर्मी भएका मानिसहरू हौँ। यीशुमाथि विश्वास गऱ्यौँ हामीले, रोमी 10:9 र 10 पाउँछौँ होइन। हामीले यीशुलाई स्वीकार गऱ्यौँ, विश्वास गऱ्यौँ, हाम्रो जीवनमा यीशुलाई हामीले ल्यायौँ, उहाँको वचन हामीभित्र आयो, उहाँको वचनले हामीभित्र विश्वास पैदा गर्यो, हामी उहाँको रगतले किनियौँ अनि हामी उहाँमा धर्मीजन भयौँ। हाम्रो त्यहाँदेखि हाम्रो अस्तित्व बदलिएर गयो, हाम्रो पहिचान बदलिएर गयो, हामी ख्रिस्टमा धर्मीजन भयौँ। अनि बाइबलले भन्छ यो नयाँ सृष्टि, यो धर्मीजन चाहिँ परमेश्वरको वचनद्वारा मात्रै जिउँछ। हेर्नुहोस् त तपाईँहरूले आफ्नो बाइबल हबकुक 2:4 तपाईँहरूले पाउनुहुन्छ। हबकुक 2:4 पढिदिनुहोस् त। कसैले पढ्नुहुन्छ कि मै पढिदिउँ त?
घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। आमेन।
तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। आमेन। यो विश्वासले धर्मीजनलाई जीवन दिन्छ प्रियहरू। आज तपाईँ र म धर्मीजनहरू जो हामीभित्र यीशुले आफ्नो विश्वास पैदा गरिदिनु भएको छ, अब हामी त्यो विश्वासद्वारा जिउने मानिसहरू हौँ। त्यो उहाँले राखिदिनु भएको, उहाँले हामीभित्र सृष्टि गरिदिनु भएको विश्वासद्वारा हामी जिउने हो। अनि अझै हामीले हेऱ्यौँ भने अझै पनि हामी पाउँछौँ एक ठाउँ मात्र होइन, धेरै ठाउँमा छ यो। गलाती 3:11 मा, गलाती 3:11 यहाँले पल्टाउन सक्नुहुनेछ। गलाती 3:11।
परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
किनभने धर्मी चाहिँ भन्नुहोस् न हौ, विश्वासद्वारै जिउनेछ। यो नयाँ सृष्टि विश्वासद्वारा जिउनेछ। त्यही भएर एउटा क्रिस्चियन जीवनमा विश्वासको बडो महत्त्वपूर्ण छ। हामीलाई विश्वास चाहिन्छ प्रियहरू, र हाम्रो विश्वास एकदमै महत्त्वपूर्ण छ, किनभने त्यो धर्मीजन चाहिँ विश्वासद्वारा नै जिउनेछ। त्यो धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ। अनि त्यति मात्र नभए अझै हामी पछि रोमी 1:17 एक ठाउँ मात्र होइन, धेरै ठाउँमा यो कुरा लेखिएको छ। धेरै ठाउँमा लेखिएको छ भनेपछि के हो? एकदमै महत्त्वपूर्ण छ। रोमी 1:17
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
आमेन। धर्मी चाहिँ को द्वारा जिउनेछ अरे? विश्वासद्वारा जिउनेछ। त्यो विश्वास कहाँदेखि आयो अरे? रोमी 1:17 के भन्छ? सुसमाचारमा। सुसमाचार के हो? परमेश्वरको सन्देश, उहाँको वचन सुसमाचार भनेको। अनि त्यो सुसमाचारद्वारा नै त के हामीमा के आएको छ? विश्वास आएछ। अनि धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ। कसरी सुसमाचारबाट विश्वास आयो? किन सुसमाचार उहाँको वचन हो। उहाँको वचन परमेश्वर हुनुहुन्छ, वचन येशू ख्रीष्ट हुनुहुन्छ। जो उहाँ हामीले जुन दिन सुसमाचार सुन्यौँ, वचन हामीभित्र आयो, अनि त्यसले हामीभित्र विश्वास पैदा गर्यो। अब धर्मीजन त्यो विश्वासद्वारा जिउनेछ। आमेन। बार बार त्यो कुराहरू हामी पाउँछौँ। अनि अझै एक ठाउँ हामी हेरौँ हिब्रू 10:38, हिब्रू 10:38
तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म ऊसँग खुसी हुने छैन।
आमेन। हालेलुया, हालेलुया। हेर्नुहोस् त, तर मेरो धर्मी जन चाहिँ के द्वारा बाँच्नेछ अरे? विश्वासद्वारा बाँच्नेछ। तर मेरो धर्मी जन चाहिँ, तर ऊ चाहिँ विश्वासदेखि पछि हट्छ भने म उसँग खुसी हुँदिनँ। हेर्नुहोस् त प्रियहरू, आज तपाईँ र म भित्र भएको विश्वास कति महत्त्वपूर्ण छ। किन त्यो विश्वासको सुरुवात र अन्त्य गर्ने येशू हुनुहुन्छ। त्यो विश्वासमा हिँड्यौँ भने मात्रै परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। आज हामी विश्वासमा हिँड्नु जरुरत छ। आज धेरै विश्वासीहरू, धेरै प्रभुलाई चिन्ने मानिसहरू, धेरै धर्मीजनहरू, धेरै नयाँ सृष्टिहरू, आफ्नो पहिचान नयाँ पाएका व्यक्तिहरू, व्यक्तित्वहरू के विश्वासद्वारा हिँड्दैछौँ कि हाम्रो शरीरका इन्द्रियहरूद्वारा हिँड्दैछौँ? अब आज हामीले आफूलाई जाँच्नु जरुरत छ। हामी विश्वासद्वारा हिँड्दैछौँ कि हामी हाम्रो शरीरका अभिलाषाहरूद्वारा हिँड्दैछौँ? यदि हामी शरीरका अभिलाषाहरूद्वारा हिँड्दैछौँ भने परमेश्वर हामीसँग खुसी हुनुहुन्न। आज हामी हाम्रो शरीरका इन्द्रियहरूद्वारा हिँड्दैछौँ भने परमेश्वर तपाईँ र मसँग खुसी हुनुहुन्न। तर आज हामी विश्वासद्वारा हिँड्दैछौँ भने परमेश्वर तपाईँ र मसँग प्रसन्न हुनुहुन्छ। परमेश्वरलाई प्रसन्न पार्ने मैले सारा बाइबलमा एउटा यति मात्रै भेटाएँ, एउटै कुरा मात्र मैले भेट, तपाईँहरूले अरू भेट्नुभएको छ भने भिन्नै कुरा हो, मलाई पनि त्यो बारेमा सम्झाइदिनुहोस्। तर मैले चाहिँ एउटै मात्रै भेटाएँ कि विश्वाससँग मात्रै परमेश्वर खुसी हुनुहुन्छ। कि आज्ञा पालन गरेर आशिष पाउँछौँ, तर विश्वासले परमेश्वरलाई खुसी बनाउँदछ। आमेन। किनभने मैले त्यो कुरा भेटाएँ, किन बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। त्यसको मतलब विश्वाससँग परमेश्वर प्रसन्न हुनुहुन्छ भन्नु खोजेको होइन त? तर हाम्रो आज्ञा पालनले परमेश्वर प्रसन्न, म त्यहाँ बाइबलमा लेखेको छैन, हाम्रो आज्ञा पालनले तपाईँ र म आशिषित हुन्छौँ भनेर लेखेको छ। आज्ञा पालन गर्नेहरूलाई आशिषको कुराहरू छन्, तर विश्वासद्वारा परमेश्वर खुसी हुनुहुन्छ। आमेन। त्यसकारण यो बडो महत्त्वपूर्ण छ विश्वास भन्ने कुरा। अनि हेर्नुहोस् त प्रियहरू, अनि यो विश्वास आज किन हामीलाई दिइयो त? हामी आफैमा पैदा भएको पनि होइन रहेछ यो विश्वास।
आफैले हामीले खडा गरेको पनि होइन रहेछ, हामीभित्र हाम्रो मनबाट भित्रीबाट मनभित्रबाट निस्किआएको पनि होइन रहेछ यो विश्वास। यो विश्वास त हामीभित्र त यीशुले हामीलाई उहाँले हामीलाई हालिदिनु भएको रहेछ यो विश्वास। किनभने हामीभित्र विश्वास सुरुवात गर्ने र अन्त्य गर्ने त यीशु हुनुहुँदो रहेछ हामीभित्र विश्वास। अब उहाँले यो विश्वास हामीलाई किन हालिदिनु भयो त? बडो महत्त्वपूर्ण कुरा। कहिले हामीले सोचेका छौँ, कहिले हामीले याद गरेका छौँ? हामी विश्वासी भएर हिँड्यौँ। तपाईँहरू 20 वर्षदेखि विश्वासी भएर हिँड्नु भएको छ होला, 15 वर्षदेखि विश्वासी भएर हिँड्नु भएको छ होला, 10 वर्षदेखि विश्वासी भएर हिँड्नु भएको होला, होइन? तर यो विश्वास किन यीशुले हामीभित्र हालिदिनु भएछ त विश्वास? कहिले तपाईँहरूले प्रश्न चिन्ह गर्नुभएको थियो? मैले पनि यसो विचार गरेँ, कहिले मैले पनि गरेको थिइनँ रहेछु, होइन? मैले पनि सोधेको किन प्रभु यो विश्वास म भित्र हालिदिनु भयो भनेर मैले पनि कहिले प्रभुलाई सोधेको थिइनँ। तपाईँहरू कसैलाई सोध्नु भएको थियो? थिएन। हामी खालि हो हामीले यीशुलाई विश्वास गर्छौँ भनेर मात्र हामी यतिको यतिको दिनसम्म हिँडिरहेका थियौँ। हामी यीशुलाई विश्वास गर्छौँ, यीशुलाई प्रेम गर्छौँ भनेर मात्रै त हामी हिँडिरहेका थियौँ, होइन र? तर प्रभु त्यो विश्वास म भित्र तपाईँले किन हालिदिनु भयो त? यसको एउटा ठुलो उद्देश्य रहेछ प्रियहरू। मैले यसो यो अध्ययन गर्दै गर्दाखेरि, हाम्रो सिलेबसमा हेर्दै गर्दाखेरि यसको त एउटा ठुलो उद्देश्य रहेछ। त्यत्तिकै उहाँले त्यो उहाँ किनभने अब उहाँले उहाँको विश्वास हामीभित्र हालिदिनु भयो, यो त चान्चुने कुरो होइन रहेछ नि। हेर्नुहोस् त, उहाँले त किनभने उहाँले तपाईँ र मलाई आशिष दिने भनेर प्रतिज्ञा गर्नुभएको छ, हो कि होइन त? उहाँले तपाईँ र मलाई आशिषको प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो आशिष हामीले कसरी थाप्ने? हाम्रो थाप्ने हात के हो त? अब आशिष थाप्ने हात के हो त? आज्ञा पालन हो। तपाईँहरू कतिलाई आज्ञा पालन हो, आज्ञा पालन हो। आज्ञा पालन गर्नुको लागि के कुराले हामीलाई प्रेरित गर्छ त? के कुराले? विश्वास छैन भने हामी आज्ञा पालन गर्छौँ? सक्छौँ? सक्दैनौँ नि, पालनै हुँदैन नि। अब विश्वास छैन भने के को पालन गर्ने हामी? आज्ञा पालन गर्नुको लागि त हामीलाई विश्वासले प्रेरित गर्छ। आज्ञा पालन गर, उहाँको वचन आज्ञा पालन गर, तँलाई म आशिष। किनभने विश्वास त उहाँले किन हाम्रो, किनभने उहाँले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, उहाँले हामीलाई सहायता गर्ने प्रतिज्ञा गर्नुभएको छ, उहाँले हामीलाई हाम्रो कदम कदममा हाम्रो साथमा हिँड्ने प्रतिज्ञा, ती सबै कुराहरू हाम्रो जीवनमा हामी कसरी प्राप्त गर्न सक्छौँ? एउटै मात्र कुरा मैले कडी भेटाएँ, त्यो हो विश्वासद्वारा। आमेन। विश्वास तपाईँ र मेरो परमेश्वरको आशिष पक्रिने हात हो। बिना विश्वास तपाईँ र म प्राप्त गर्न सक्दैनौँ। विश्वास बेगर हामी आशिषित हुन सक्दैनौँ। विश्वास बेगर हामी आज्ञा पालन गर्न सक्दैनौँ। अनि विश्वास कति महत्त्वपूर्ण रहेछ त। किन विश्वास उहाँले हामीभित्र हालिदिनु भयो? किनभने हामी उहाँको आशिषमा सहभागी हुन सकौँ, हामी उहाँको आशिषहरू हाम्रो जीवनमा हामी थाप्न सकौँ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई कति प्रेम गर्नुहुँदो रहेछ। तपाईँ र मलाई उहाँले संसार अन्धकारको राज्यदेखि उज्यालोमा ल्याउनु भयो, होइन? अन्धकारदेखि ज्योतिमा सार्नुभयो, मृत्युदेखि जीवनमा ल्याउनु भयो, अन्धकारका सन्तानदेखि ज्योतिको सन्तान हामीलाई बनाउनु भयो। हामी उहाँको सन्तान भयौँ। त्यतिमा उहाँले हामीलाई सीमित राख्नु भएन। अब उहाँले तपाईँ र म भित्र त्यो विश्वास हालिदिनु भयो, ताकि तपाईँ र मैले उहाँको आशिषहरू हाम्रो जीवनमा सहभागी हुन सकौँ, ताकि तपाईँ र म उहाँसँग रात दिन सङ्गति गर्नु सकौँ। हेर्नुहोस् त, उहाँको प्रेम हाम्रो लागि कति महत्त्वपूर्ण छ, अनि यो विश्वास भन्ने चिज कति महत्त्वपूर्ण रहेछ। हामीले बाइबलमा हेऱ्यौँ भने घटनाहरू पाउँछौँ, तपाईँ हामी सबैले यो घटनाहरू हामीले पाउँछौँ। हिब्रूकै पुस्तकमा जाउँ न ल, हिब्रूमै यहाँनिर हामीले हेऱ्यौँ भने हिब्रू 11मा म तपाईँहरूलाई एकजनालाई भलिन्टियर पो राख्नु पर्यो आज। हिब्रू 11:1 सबै पो पढ्नु लाउनु पर्यो 40सम्म। को हुनुहुन्छ त्यो योद्धा? 1 देखि 40सम्म खर्र पढ्ने योद्धा कोही हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? लु तपाईँ खडा भएर पढिदिनुहोस् त जीवित वचनलाई 1 देखि।
विश्वासको उदाहरण हिब्रू 11:1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखे हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो।
एकछिन रोक्नुहोस् ल। हेर्नुहोस् त, यहाँनिर हामी पाउँछौँ विश्वासद्वारा हनोक स्वर्गीय उठाइए। के द्वारा अरे? विश्वासद्वारै भन्छ होइन? विश्वासद्वारै मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए अनि तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका थिए। किन हनोक विश्वासमा हिँड्ने व्यक्ति थियो। आमेन। अनि हनोकसँग परमेश्वर प्रसन्न हुनुभयो र मृत्यु नचाखी स्वर्ग लगिए भन्ने यहाँनिर तपाईँहरूले पाउँ। अनि अझै पढ्नुहोस् त 6 देखि तल।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासद्वारा नोआले त्यति बेलासम्म अडेग रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको।
एकछिन त ल हेर्नुहोस् त, नोआको समयमा टन्टलापुर घाम लागिरहेको थियो, पानी पर्ने सङ्केत थिएन, तर परमेश्वरले नोआलाई के भन्नुभयो? जहाज बना, जहाज बना। अनि नोआले के गर्छ? जहाज बनाउन सुरु गर्छ। बनाउँदिनँ बरु, पानी नै पर्दैन त किन बनाउनु प्रभु भन्दै नोआ बस्छ। मलाई मान्छेले पागल भन्छ प्रभु, म जहाज बनाउँदिनँ भन्दै त्यहाँ प्रभुसँग तर्क गर्दै बस्छ। विश्वासद्वारा उसले जहाज बनाउन सुरु गर्छ। अनि त्यहाँदेखि विश्वासद्वारै नोआ चाहिँ आउने पुस्ताको लागि धार्मिकताको उत्तराधिकारी हुन्छ। धेरै मानिसहरू मारिन्छन्, सबै कुराहरू खत्तम भएर जान्छ, तर नोआ र उसको परिवार र नोआले जहाजमा ल्याएको जीवजन्तुहरू बाहेक सबै नाश भएर जान्छन्। विश्वासद्वारा त्यो सबै कुराहरू बचाइन्छन्, विश्वासद्वारा। अझ तल पढ्नुहोस् त, अब्राहमको बारेमा हेऱ्यो भने अब्राहमले परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, जा भनेर पठाउनु भयो। अनि विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे। नभए परमेश्वरले ए सुन्दै नसुनेको मान्छे कहाँदेखि बोल्दैछ, म जाँदिनँ यहाँ, बाउको घरमा बस्ने मजा भइरहेछ त किन हिँड्नु भन्थ्यो होला नि होइन? तर विश्वासद्वारै उसले के गर्छ? आज्ञा पालन गर्छ। अझै पढ्नुहोस् त।
विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे।
हेर्नुहोस् त एकछिन है त। अब हेर्नुहोस् त, विश्वासद्वारा नै परमेश्वरले अब्राहमको लागि आशिष राखिदिनु भएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो कसले कसरी हात पारे? विश्वासद्वारा हात पारे। विश्वास तपाईँ र मेरो उहाँको आशिष समाउने हातहरू हुन्। नोआले विश्वासद्वारा नै ती कुराहरू हात पारे। जति मानिसले विश्वास गरेन, ए कहाँ यस्तो हुन्छ र, हुँदैन हुँदैन, सबै मरेर गए। तर नोआले विश्वासद्वारा नै उसले आफ्नो प्राण बचाए। उस आफ्नो मात्र होइन, कति जीव जन्तुहरूको बचाए। अनि ऊ परमेश्वरको यहाँ त के छ त अझ तल, उनी आउने धार्मिकताको उत्तराधिकारी भए। परमेश्वर ती विश्वासद्वारै उसले ती कुराहरू प्राप्त गरे। अब्राहमले विश्वासद्वारै प्राप्त गरे त्यो आशिष। अझ तल पढिदिनुहोस् त।
उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनुहुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ।
हालेलुया।
विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने
ल एकछिन रोकिदिनुहोस् त। यहाँ हेर्नुहोस् त, परमेश्वरले तँलाई म सन्तान दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। त्यो परमेश्वरको आशिषको प्रतिज्ञा हो साराको जीवनमा। अब सारालाई कसरी प्राप्त गर्ने त? त्यो विश्वासद्वारा उसले प्राप्त गरे। परमेश्वरले आशिष दिनुभयो, म तँलाई दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो, अनि साराले विश्वासद्वारा ती आशिषलाई आफ्नो जीवनमा प्राप्त गरे। आमेन। ल अझ तल पढिदिनुहोस्, धन्यवाद।
किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जतिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जतिकै सन्तान उत्पन्न भए।
आमेन। अझै पढिदिनुहोस्।
प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्ना निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो। तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूकहाँ परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिनु भएको छ। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। विश्वासद्वारा इसहाकले याकुब र एसावलाई तिनीहरूका भविष्यको बारेमा आशीर्वाद दिए। विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लहुरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफको प्रत्येक छोरालाई आशीर्वाद दिए। विश्वासद्वारा योसेफले आफ्नो जीवनको अन्त्यतिर इजरायलीहरूका प्रस्थानको विषयमा उल्लेख गरे र उनका अस्थिको विषयमा आदेश दिए। मोशा जन्मदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। ज्येष्ठलाई नाश गर्नेले तिनीहरूलाई छुन नपाउन् भनेर तिनले विश्वासद्वारा निस्तार चाडको विधि पालन गरे र रगत छर्के। विश्वासद्वारा ओभानो भूमिमा झैँ गरी हिँडेर तिनीहरूले लाल समुद्र पार गरे, जुन कुरो मिश्रीहरूले प्रयत्न गर्दा गर्दा डुबेर मरे। 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासैबाट यरीहोका पर्खालहरू ढले। जासुसीहरूलाई राम्रो स्वागत गरेकी हुनाले अनाज्ञाकारीहरूका साथमा राहाब वेश्या नाश भइनन्। अरू बढी म के भनौँ? किनकि गिदोन, बाराक, सिमसोन, यिप्ताको बारेमा र दाउद, शमूएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय
सिमसोन, यिप्ता न्याय स्थापना गरे।
स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट हुम्के, कमजोरीबाट बलिया भए, युद्ध वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्नो मरेकाहरूलाई पुनरुत्थानद्वारा जीवित पाए। अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारा इन्कार गरे।
बस हेर्नुहोस् त, यहाँनिर हामीले उदाहरण पाउँछौँ। यी सबै व्यक्तिहरूले विश्वासद्वारा सबै कुराहरू प्राप्त गरे, विश्वासद्वारा नै सबै कुराहरू प्राप्त गरे, होइन? हामीले पाउँछौँ यहाँनिर, होइन, सिंहको मुखहरू थुनियो विश्वासद्वारा, दानियललाई सिंहको खोरमा हाल्दाखेरि मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ। अनि शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्दा मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ। बचाउनु भएन छ भने पनि म दण्डवत गर्ने छुइनँ। विश्वासले कहिले पनि प्रियहरू सम्झौता गर्दैन। विश्वासले सम्झौता गर्दैन। सम्झौता गर्ने विश्वास होइन। फेरि सम्झौता गर्ने तपाईँ र म भित्र भएको हाम्रो मन हो। हाम्रो मनले सम्झौता गर्छ, तर विश्वासले सम्झौता गर्दैन। किनभने त्यो तीनजना व्यक्तिहरू शद्रक मेशक र अबेदनगोलाई सिंहको के अरे जलिरहेको आगोमा हालिदिने आज्ञा गरे, तर तिनीहरूले भन्छन् हामी तपाईँको आज्ञालाई पालन गर्ने छैनौँ, तपाईँले हामीलाई हालिदिनुहोस् आगोमा, हाम्रो परमेश्वरले हामीलाई बचाउनु हुनेछ। बचाउनु भएन छ भने पनि हामी सम्झौता गर्दैनौँ। हेर्नुहोस्, ती व्यक्तिहरू कत्रो विश्वासको पात्रहरू थिए। अनि जब ती व्यक्तिहरूलाई आगोमा हालिए, विश्वासद्वारा नै परमेश्वरले तिनीहरूलाई बचाउनु भयो। विश्वास तपाईँ र मेरो उहाँको आशिष समाउने हातहरू हुन्। त्यसैले यी हामीले उदाहरणहरू हेऱ्यौँ नि, तपाईँहरूले घरमा गएर अझै एकचोटि पढ्नुहोस्, पढ्नुहोस्, यो बडो महत्त्वपूर्ण छ। त्यसै कारण विश्वास परमेश्वरले हामीभित्र किन हालिदिनु भयो? आज यी व्यक्तिहरूको जीवनमा जुन कार्य परमेश्वरले गर्नुभयो, आज परमेश्वरले तपाईँको जीवनमा काम गर्नु चाहनुहुन्छ। आज परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ। आज यो चर्चमा भएको सबैको जीवनमा परमेश्वरले काम गर्नु चाहनुहुन्छ। अनि त्यो काम कसरी गर्नु सक्नुहुन्छ उहाँले? हाम्रो विश्वासद्वारा। आमेन। हाम्रो विश्वासद्वारा त्यो काम गर्नु सक्नुहुन्छ। यदि हामीमा त्यो विश्वास छैन भने उहाँले आज हाम्रो जीवनमा त्यो काम गर्नु सक्नुहुन्न, किनभने बिना विश्वास उहाँ प्रसन्न हुनुहुन्न। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले हाम्रो जीवनमा किन विश्वास हालिदिनु भयो? हामीभित्र त्यो विश्वास किन उत्पन्न गर्यो? ताकि उहाँको आशिषहरूलाई हाम्रो जीवनमा समाउन सकौँ। आमेन। अनि अर्को घटना हामीले हेरौँ त मत्तीको पुस्तकमा, यहाँ पनि हामीले मानिसहरू चङ्गाइ भएको कुराहरू हामी पाउँछौँ। यहाँ पनि हामीले चङ्गाइ भएको कुराहरू पाउँछौँ। मत्ती 9 को, अरू ठाउँहरू धेरै ठाउँमा छ, तर मत्ती 9 हामी क्विक हेरिहालौँ, त्यहाँनिर दुई तिनवटा घटनाहरू छन्। मत्ती 9 हामीले हेऱ्यौँ भने पाउँछौँ, यहाँनिर एउटा सुरुमै मत्ती 9 सुरुमै यहाँनिर एउटा पक्षघाती निको भएको हामी पाउँछौँ। त्यसपछि डुङ्गामा चढेर येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पसिरहेको एकजना मानिस पक्षघातीलाई उहाँकहाँ ल्याए। येशूले त्यसको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो। त्यो पक्षघातीमा कत्रो विश्वास रहेछ प्रियहरू है। त्यहाँनिर खाटमा पक्षघाती ल्याए अनि येशूले त्यो पक्षघातीको विश्वास देख्नुभयो। विश्वास देख्नुभयो पक्षघाती। पक्षघातीमा के थियो अरे? दिलजी के थियो अरे? के थियो भन्नुहोस् न अलिक साह्रो। हालेलुया। हेर्नुहोस् त, अनि विश्वास देखेर भन्नुभयो, छोरो साहस गर, तिम्रो पाप क्षमा भयो। बास। अनि अलिक पछाडि हामीले 5 पाउँछौँ। अनि त्यहाँदेखि तल हेऱ्यौँ भने 5-6 हेर्दै गयौँ भने उठ खाट बोकेर जाऊ, किनभने त्यो भित्र विश्वास थियो। खाट बोकेर अनि त्यहाँदेखि के छ त, उठ तिम्रो खाट बोकेर जाऊ भनेर 6 हामी पाउँछौँ। अनि त्यो उठ्यो, आफ्नो घरतिर लाग्यो। भिडहरूले त्यो देख्यो, तिनीहरू भयभीत भएर मानिसहरूले यस्तो शक्ति परमेश्वरको प्रशंसा गरे। सबै मानिसहरू छक्क भए। येशूले भन्नुभयो, उठ छोरा, तेरो खाट बोकेर घर जा। किन त्यो भित्र विश्वास थियो। उसले आफ्नो चङ्गाई विश्वासद्वारा प्राप्त गर्यो। आमेन। त्यसै कारण येशूले त्यतिकै हामीभित्र विश्वास हालिदिनु भएको होइन नि। आज उहाँले हामीभित्र काम गर्नु चाहनुहुन्छ। त्यो पक्षघाती निको भयो, पक्षघाती उठेर हिँड्छ। अनि अझ तल हामीले हेऱ्यौँ भने पाउँछौँ। अनि 18 तल हेऱ्यौँ भने यहाँ एउटा 12 वर्ष रगत बग्ने स्त्री छ। उसको विश्वास छ भित्र, येशूलाई मैले छुएँ भने मात्रै पनि म निको हुनेछु, उहाँलाई छुएँ भने मात्रै पनि म निको हुनेछु। किनभने उसले 12 वर्षदेखि ऊ रगत बग्ने बिमारमा थियो। उसले धेरै येशूको बारेमा सुनेका थिए। कति मानिसहरूले उसलाई आएर भनेको थियो होला, येशू भए तँलाई निको बनाइसक्नुहुन्थ्यो, येशूले त्यहाँ निको बनाउनु भयो, येशूले फल्ना ठाउँमा मानिसहरू निको बनाउनु भयो, हामीले देख्यौँ, हामीले सुन्यौँ। त्यो स्त्रीले कति बार बार सुनेका थिए होला र उमा विश्वास बढेर आएको थियो, उमा विश्वास वृद्धि भएर आएको थियो। अनि उसले विश्वास के गरेको थियो, म यो येशूलाई उहाँको लुगाको एक छेउ मात्र छुएँ भने म निको हुनेछु। त्यही छ होइन हाम्रो बाइबलमा, एक छेउ मात्र छुएँ भने म निको हुनेछु भनेर ऊभित्र एउटा विश्वास पैदा भएको थियो। अनि जब एउटा समय आउँछ, प्रभुले हरेकलाई समय दिनुहुन्छ, हरेकको जीवनमा प्रभुले अवसर दिनुहुन्छ। आमेन। यो 12 वर्ष रगत बग्ने स्त्री हिँड्नु सक्दैन थियो होला, बिचरा कमजोर थिएन होला, दुर्बल थिएन होला। म जान्दिनँ, त्यतातिरको पार्टमा म जाँदिनँ, सायद त्यो हुनसक्छ ती कुराहरू, होइन र? भिड थियो, ठुलो भिड, त्यो भिडबाट छिरी गएर यीशुलाई घिस्रिँदै गयो होला बिचरा, कसरी गयो होला, तर गएर यीशुलाई छुए। परमेश्वरले त्यो 12 वर्ष रगत बग्ने स्त्रीलाई अवसर दिनुभयो। आज परमेश्वरले तपाईँ हामी हरेकलाई अवसर दिनुहुन्छ जो विश्वासमा जिउँछ। आमेन। विश्वासमा जिउनेलाई परमेश्वरले अवसर दिनुहुन्छ। हामी हाम्रो विश्वासमा खडा हुनु जरुरत छ। त्यतिकै अवसर खोजेर हुँदैन नि। अवसर चाहिँ खोजेको खोजेको विश्वासमा जिएको छैन, विश्वास छैन ऊभित्र, मरेको विश्वास लिएर हिँड्दैछ, अवसरै अवसर खोजिरहेछ, निराश हुन्छ त्यो व्यक्ति। तर यदि तपाईँ र म विश्वासमा जिएका छौँ भने त्यो भिडले रोक्दैन। आमेन। त्यो भिडले छेक्दैन, समयले छेक्दैन, कुनै पनि प्रकारका वातावरण, हावा हुरी चट्याङ कुनै कुरा छेक्दैन। यीशुले तपाईँ र मलाई अवसर दिनुहुन्छ। अनि यहाँ हेर्नुहोस् त, यो 12 वर्ष रगत बग्ने स्त्रीले जब यीशुलाई छुन्छिन्, अनि यीशुले भन्छ, छोरी तिम्रो विश्वासद्वारा तिमी निको भयो। आमेन। के यीशुले भन्नुहुन्छ मैले तँलाई निको बनाएँ छोरी भन्छ त? छैन नि, तिम्रो विश्वासले तिमीलाई निको बनायो छोरी। हेर्नुहोस् त प्रियहरू, कति महत्त्वपूर्ण रहेछ विश्वास भन्ने कुरा। अनि यहाँदेखि अझै तल हामीले हेर्नु त यहाँनिर एउटा घटना छ, अझ याइरस भन्ने व्यक्तिको शासक, सभाघरको शासक थियो। अनि उसको छोरी होइन, त्यो छोरीलाई उहाँले जानुहुन्छ, मरेको भेटाउँछ छोरीलाई। तर यीशुले भन्नुहुन्छ विश्वास गर, विश्वास मात्रै गर, विश्वास मात्रै गर। तब यीशु त्यहाँ जानुहुन्छ अनि यहाँ हामी घटना पाउँछौँ। यहाँनिर हामी पाउँ है, पढौँ है त अन्तिममा 23मा। अनि जब यीशु शासकको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू भिड खैला बैला मचिरहेको देख्नुभयो। उहाँले तिनीहरूलाई भन्नु, बाहिर जाऊ, किनकि ठिटी मरेको छैन, सुतेको छ। तिनीहरू उहाँको हाँसो गरे। भिडलाई बाहिर निकाल्नुभएपछि उहाँ भित्र पस्नुभयो, ठिटाको हात समात्नुभयो, अनि त्यो ठिटी जुरुक्कै उठी। जब यस कुराको कृति सारा मुलुकभरि फिजियो। आमेन। यीशुले चङ्गाई गर्नुभयो, किनभने याइरसमा विश्वास थियो, प्रभुले मलाई मेरो छोरीलाई निको बनाउन सक्नुहुन्छ। मरेका जीवित भए, कत्रो ठुलो आश्चर्य कर्म। आज यीशु परमेश्वरले तपाईँ र मेरो जीवनमा किन विश्वास हालिदिनु भयो? उहाँले भन्नुहुन्छ, छोरा विश्वास गर। आज तपाईँ र मलाई उहाँले भन्नुहुन्छ, छोरी विश्वास मात्रै गर। हामी समस्याबाट गइरहेछौँ होला, चुनौतीहरूबाट गइरहेछौँ होला, उहाँले तपाईँ र मलाई आज एउटै उत्तर दिनुहुन्छ प्रियहरू। उहाँ हामी समस्याबाट गइरहेछौँ, चुनौतीबाट गए, म आएर गरिदिन्छु। उहाँले उत्तर, मलाई लाग्छ त्यो उत्तर उहाँले दिनुहुन्न। एउटै कुरा उहाँले भन्नुहुन्छ, छोरा विश्वास गर। किनभने बिना विश्वास हामीले विश्वासमा खडा भएनौँ भने कि उहाँले त्यो कुरा उहाँ एक्लै गर्नु सक्नुहुन्न? सक्नुहुन्छ, तर उहाँले त्यो गर्नुहुन्न। किन? उहाँ तपाईँ र मेरो विश्वासमा खुसी हुनुहुन्छ। तपाईँ र म विश्वासमा जिएको उहाँ, किनभने हेर्नुहोस् एउटा कुरा, अब म एउटा कुरा मलाई ठ्याक्कै आइहाल्यो। हाम्रो परमेश्वर विश्वासद्वारा सबै कुराहरू बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। हामीले हेऱ्यौँ त आकाश पृथ्वी यावत उहाँले बनाउनु भयो विश्वासद्वारा। उहाँले सबै कुरा बोल्नुभयो अनि सबै कुराहरू बनिए। हाम्रो बुवा त्यस्तो शक्तिशाली बुवा हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर जो हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, अब उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, त्यति मात्र उहाँ सीमित हुनु भएन, उहाँ त अब तपाईँ र मेरो बुवा हुनुहुन्छ। आमेन। हामी उहाँका छोराछोरीहरू हौँ, बाइबलले भन्छ। उहाँको रगतले किनिएका छोराछोरीहरू हौँ हामी, उहाँको रगतको सन्तान हौँ हामी उहाँका छोराछोरीहरू हौँ। अनि हाम्रो बुवा चाहनुहुन्छ हामी पनि उहाँ जस्तो जिएको, होइन? तपाईँ र म, हामी जतिजना बुवा आमाहरू हामी छौँ, हाम्रो छोराछोरी कस्तो जिएको हामी चाहन्छौँ। तपाईँ र म हामीभन्दा अझ वृद्धि भएर गएको हामी चाहन्छौँ, होइन र? कि काम नलाग्ने फटा भएको तपाईँहरू चाहनुहुन्छ? चाहँदैनौँ नि। हो, त्यसरी हाम्रो स्वर्गीय परमेश्वर जो विश्वासद्वारा बोलेर सबै कुराहरू बनाउनु भयो, उहाँ पनि त्यही चाहनुहुन्छ कि हामी उहाँका छोराछोरीहरू पनि विश्वासद्वारा उहाँ हिँडेको चाहनुहुन्छ। आमेन। अनि त्यही भएर उहाँले तपाईँ र म भित्र विश्वास हालिदिनु भयो। समस्यामा परेका छौँ, उहाँले एउटै कुरा उत्तर दिनुहुन्छ, छोरी विश्वास गर, छोरा विश्वास गर, विश्वास गर, म सबै कुराहरू बदलिदिनेछु। विश्वास गर, म सबै कुराहरू परिस्थिति बदलिदिनेछु। विश्वास गर, म तँलाई आशिष दिनेछु। अब हाम्रो काममा विश्वास गरेर ती कुराहरू थाप्ने, उहाँमा विश्वास गरेर खडा हुने। चुनौतीहरू आउँछ, परीक्षाहरू, तपाईँहरू सबै हामी सबैजना होइन परीक्षाबाट गएकै छौँ कि कोही हुनुहुन्छ परीक्षाबाट नजाने? परीक्षा, चुनौती, कष्ट सबैबाट हामी सबैजना गएका छौँ। कुनै न कुनै तरिकाको विभिन्न प्रकारको परीक्षाहरूबाट, विभिन्न प्रकारका समस्याहरूबाट हामी गएका छौँ। ती सबै कुराहरूमाथि विजय प्राप्त गर्ने हाम्रो विश्वासले। हामी त्यति बेला विश्वासमा खडा भएनौँ भने ती कुराहरूले हामीलाई ढाली पठाउँछन्, हो कि होइन त? तर हामी विश्वासमा खडा भयौँ भने ती कुराहरूमाथि हामी विजय प्राप्त गर्छौँ। त्यसकारण हामी विश्वासमा, त्यही भएर यीशुले हामीभित्र विश्वास हालिदिनु भएको। त्यही भएर त बाइबलमा भन्छ, तिमीभित्र विश्वास सुरु गर्ने र पुरा गर्ने यीशुलाई हेर। हामीभित्र विश्वास सुरु गर्ने यीशु हो। किन उहाँले हामीलाई आशिष दिनु चाहनुहुन्छ? अनि अब हाम्रो समाउने कुरो चाहियो नि, त्यही भएर उहाँले हामीलाई विश्वास दिनुभएको छ। आमेन। त्यही भएर विश्वास भन्ने कुरो बडो महत्त्वपूर्ण छ। अब यो विश्वासलाई जो उहाँले हामीभित्र हालिदिनु भयो, अब यो विश्वासलाई अब बढाएर लाने काम तपाईँ र मेरो हो। यो विश्वास भन्ने हेर्नुहोस्, परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जीवित बनाउनु भयो। हामी मरेका थियौँ होइन र? पापमा मरेका थियौँ नि, अनन्त मृत्युमा थियौँ हामी। हामीले त एफिसी 2:4-8 हामी हेरौँ न त, ल। एफिसी 2:4-8 हेरौँ, ठ्याक्कै मलाई यो आइहाल्यो। एफिसी 2:4-8। दिलजी पाउनुभयो? 4-8 पढिदिनुहोस् त।
तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ।
एकछिन, एकछिन, तपाईँले पढ्ने हो एक सेन्टेन्स, सबैले त्यही दोहोऱ्याउने हो।
तर परमेश्वर
तर परमेश्वर
जो कृपामा धनी हुनुहुन्छ,
कृपामा धनी हुनुहुन्छ,
उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो।
पढ्नुहोस् 8सम्म।
यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाइनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको हृदयमा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
हालेलुया। हेर्नुहोस् त प्रियहरू, हामीले अनुग्रहबाट विश्वासद्वारा के पाएका छौँ अरे? अनुग्रह विश्वास हामीले उद्धार पाएका छौँ। यो हामीबाट होइन, अनुग्रहद्वारा विश्वासबाट हामीले उद्धार पाएका छौँ। हामी त मरेका थियौँ, उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा राख्नुभएको छ। यही भन्ने छैन त? त्यही छैन यहाँनिर 6मा, 2:6मा उहाँसँगै हामीलाई उठाउनु भयो र अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। हामी स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसालिएकाहरू हौँ। हामीले यो कुरा कसरी हामीले यो कुरालाई हामी स्वीकार गर्ने? हाम्रो विश्वासद्वारा, हाम्रो विश्वासद्वारा हामी मरेका थियौँ, तर हामीले उहाँसँगै हामीलाई माथि राख्नुभयो। उहाँले हामीभित्र विश्वास हालिदिनु भयो। अब यो विश्वास बढ्ने कुरा हो। उहाँले हामीलाई जीवित बनाउनु भयो।
हामीभित्र उहाँले सबै कुराहरू जीवित राखिदिनु भएको छ। आमेन। अनि विश्वास पनि जीवित राखिदिनु भएको छ। अनि जीवित कुराहरू चाहिँ के हुन्छ? के हुन्छ जीवित कुराहरू? चल्छ, हिँड्छ, त्यति मात्र होइन नि, क्रियाशील हुन्छ। अनि अरे बढ्छ नि हौ, बढ्दैन त? जीवित कुराहरू बढ्छ कि बढ्दैन? यो फुल बढ्छ कि बढ्दैन? अर्को पालि तपाईँहरू आउनुहोस्, त्यो फुल कत्रो ठुलो हुन्छ। हरेक कुरा तपाईँहरू हामी पनि बढ्छौँ। जीवित कुराहरू बढ्छ। विश्वास जीवित हो। त्यसलाई जिउँदो राख्ने कि मार्ने काम तपाईँ र मेरो हो। फेरि त्यो अधिकार तपाईँ र मसँग छ। त्यसलाई जीवित राख्ने कि मार्ने, त्यो अधिकार तपाईँ र मेरो हातमा छ। तर विश्वास बढ्छ, किन त्यो जीवित हो। परमेश्वरले उहाँ जीवित हुनुहुन्छ, उहाँले मरेको कुरा कसरी हामीभित्र हालिदिनुहुन्छ? हालिदिनुहुन्छ? हालिदिनुहुन्न नि। जीवित कुरा हामीभित्र हालिदिनुहुन्छ। त्यसलाई बढाउने काम अब हाम्रो। यहाँ बाइबलले भन्छ रोमी 10:17 कृपया रोमी 10:17 हामी हेरौँ त। यसो लेखिएको छ, म पढ्छु। जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ र जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, हामी हरेक दिन परमेश्वरको वचनलाई खान्छौँ, हरेक दिन परमेश्वरको वचनलाई हाम्रो जीवनमा हामी प्रयोग गर्छौँ, हाम्रो विश्वास बढेर जान्छ। आमेन। हाम्रो विश्वास वृद्धि भएर जान्छ, किनकि विश्वासलाई परमेश्वरको वचन चाहिन्छ। त्यसकारण हाम्रो विश्वास अब बढ्नु जरुरत छ। यो बढाउने विश्वास हो। अब तपाईँ र मैले हाम्रो विश्वासलाई बढाएर लानु पर्यो। प्रियहरू, तपाईँ कति आशिष पाउनु चाहनुहुन्छ, तपाईँको विश्वासमा भर पर्छ। तपाईँ बास भयो भन्नुहुन्छ, तपाईँको विश्वास त्यतिमा राखिराख्नु, तपाईँको जीवन त्यतिमै। यीशुले जबरजस्ती गर्नुहुन्न। काहीँ तपाईँहरूले काहीँ पाउनु भएको छ यीशुले जबरजस्ती गर्नुभएको देख्नु भएको छ? तपाईँलाई चर्च जानु अल्छी लागिरहेको बेलामा यीशुले छडी हानेर लानुभएको छ कि छ? छैन। उहाँले जबरजस्ती गर्नुहुन्न। अब यो विश्वासलाई बढाउने जिम्मा तपाईँ र मेरो। यो विश्वास बढ्ने कुरा हो। जति हामी विश्वासमा बढेर जान्छौँ, तपाईँ र मेरो जीवनमा उहाँको आश्चर्यकर्म, उहाँको आशिष, उहाँको आशिषहरू हामी त्यति हाम्रो जीवनमा हामी पक्रिन सक्छौँ। किनकि यो विश्वास हाम्रो हात हो परमेश्वरको आशिषलाई समाउने। आमेन। अब हेर्नुहोस् त, तपाईँले सानो एउटा व्यक्तिलाई, सानो तपाईँको छोराछोरीलाई मोटरसाइकल ल्याएर दिनुभयो, समाउनु सक्छ? तपाईँले सक्नुहुन्न? तपाईँले सक्नुहुन्छ? यसो समाउनु सक्नुहुन्छ तपाईँहरूले? स्ट्यान्ड नलाइकन सक्नुहुन्छ? मोटरसाइकल यसो समाउनु सक्नुहुन्छ? अड्याउनु सक्नुहुन्छ? यसरी स्ट्यान्ड नलाइकन यसरी अड्याउनु सक्नुहुन्छ? सकिन्छ। सबैले सक्दैन र? दिदीबहिनीले स्कुटर यसो थाम्न सक्नुहुन्न कि सक्नुहुन्न? तपाईँहरूले किन? तपाईँहरू मजबुत हुनुहुन्छ नि त, बढ्नु भएको छ, बलियो हुनुहुन्छ। अब बच्चाहरूलाई लगेर स्कुटी दिनुहोस् त, के गर्छ स्कुटीलाई? थाम्नु सक्छन्? सक्दैनन्। कि तपाईँहरू बढ्नुभयो नि त, तपाईँहरू बलियो हुनुभयो, शारीरिक भोजन खानुभयो, तपाईँहरू बलियो हुनुभयो, तपाईँहरू त बाइक त के गाडी पनि समाइदिनुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो नि। हो, त्यसरी नै अब हामी विश्वासमा जब बढ्छौँ, किन विश्वास बढ्ने कुरा हो। विश्वास जीवित छ, विश्वास क्रियाशील छ। यो परमेश्वरको वचन जति हामी खान्छौँ, उहाँको वचनहरू जति हामी जिउँछौँ, यो विश्वास बढेर जान्छ। अनि जब विश्वास बढ्छ, उहाँको ठुल्ठुला कुराहरू हाम्रो जीवनमा हामी समाउन सक्छौँ। बुझ्दै हुनुहुन्छ नि? कतिजनाले विश्वास बढाउने? अब कतिजना लागिरहला अब म त पास्टर भएँ, अब मैले विश्वास बढाउनु पर्दैन सोचिराख्नु भएको होला। अरे प्रियहरू, म तपाईँहरूलाई भन्छु, हामी सेवा गर्ने पास्टर ठुलो होइन, पास्टर ठुलो होइन। म जहिले पनि यहाँदेखि भन्ने गर्छु, पास्टर ठुलो होइन, हामी सबै ख्रिस्टमा एक समान हौँ। चाहे पास्टर होस्, चाहे प्रेरित होस्, चाहे अगमवक्ता होस्, चाहे त्यो जस्तो सुकै किन नहोस्, तर यीशुले हेर्नुहुँदा सबैलाई एक समान हेर्नुहुन्छ। हामी उहाँको छोराछोरी हौँ। आमेन। ठुलो होइन। अब हामी सबैले हाम्रो विश्वास बढाउनुपर्छ। कतिजना अब फल्ना त वरिष्ठ पास्टर, वरिष्ठ पास्टर माथि नै पुगिरहेको होइन। हामी सबैजना दिनका दिन बढ्दै जाने मानिसहरू हौँ।
हामी सबैजना बढ्नुपर्छ, ठुलो सानो भन्ने कुरो छैनौँ। यीशुले हामीलाई ठुलो सानो देख्नुहुन्न, उहाँका छोराछोरीहरू हामी, उहाँले हामीलाई एक समान देख्नुहुन्छ। हाम्रो काम चाहिँ के हो त? अब हरेक दिन बढ्नु पर्यो। पास्टर्सदेखि लिएर प्रचारक छौँ, पास्टर छौँ, हामी सबैजना विश्वासमा बढ्नु पर्यो। कहिलेसम्म बढ्नु पर्यो? जबसम्म हामी यो संसारबाट बिदा हुँदैनौँ, जबसम्म यीशुको आगमन हुँदैन, होइन? यीशुको आगमन चाँडो छ, आज र भोलि हामी जान्दैनौँ, तर यीशुको आगमन एकदमै चाँडो छ। उहाँ चाँडै आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनुको लागि। हाम्रो विश्वासमा हामी बढिराख्नु पर्यो। बढ्नु छोड्यौँ भने के हुन्छ? सड्नु सुरु हुन्छ, होइन? बढ्नु छोड्योपछि के हुन्छ? मर्नु सुरु हुन्छ। हो कि होइन? लु भन्नुहोस् त। रुख पनि बढ्दा बढ्दा बढ्नु छोड्यो, अब उसको केही दिन अब सुरु भयो। एक त त्यो बढ्नु छोडेपछि हामी पनि मारिदिन्छौँ। अब बढ्नु त अब यो काम छैन यो रुख। अब तपाईँ र म बढ्नुपर्छ प्रियहरू, हरेक दिन हामी प्रभुमा बढ्नुपर्छ। हाम्रो विश्वासलाई हामीले बढाएर लानु जरुरत छ। किन? प्रभुले हामीलाई आशिष दिनु चाहनुहुन्छ। किन उहाँको योजना हेर्नुहोस्, तपाईँ र मेरो प्रभु कत्रो हुनुहुन्छ लु भन्नुहोस् त? घर जत्रो नाप्नै नसकिने। उहाँले भन्नुहुन्छ सोलोमन राजाले, प्रभु तपाईँ स्वर्गमा त अटाउनुहुन्न, मेरो यो मन्दिरमा तपाईँ के अटाउनु होला? तपाईँले भन्नुहुन्छ आफ्नो वचनमा, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पौदान। तपाईँ कति असीमित परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, उहाँले तपाईँ र मलाई कति आशिष दिन चाहनुहुन्छ होला। तपाईँ र मेरो जीवनमा उहाँले कत्रो योजना बनाउनु भएको छ होला, कति ठुलो। किनभने ठुलो परमेश्वरको ठुलो योजना हुन्छ। उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। उहाँको योजना विशाल छ तपाईँ र मेरो लागि। अब त्यो योजनाहरू हामीले हात पार्ने, हाम्रो जीवनमा ती योजनाहरू हामीले पुरा गर्नुको लागि हामीमा त्यो विश्वास हुनु पर्यो, बढेको विश्वास। त्यो सानो विश्वास होइन, बढेको विश्वास हुनु पर्यो, त्यो मजबुत विश्वास हुनु पर्यो, त्यो विशाल विश्वास अब तपाईँ र ममा हुनु पर्यो। आमेन। अनि यसलाई बढाउने जिम्मा अब तपाईँ र मेरो काम हो। यसलाई जति हामी बढाउँदैनौँ हाम्रो जीवन जस्ताको त्यस्तै हुन्छ प्रियहरू। अनि हामी सोच्छौँ, किन प्रभु मसँग आशिष दिनुहुन्न मलाई, किन मेरो जीवनमा तपाईँले काम गर्नुहुन्न प्रभु, किन मेरो जीवन यस्तोको यस्तै छ, जहिले मेरो जीवन बदलिएको छैन हरेक दिन। प्रभुले एउटै उत्तर दिनुहुन्छ, छोरा तेरो विश्वास बढा, छोरी तेरो विश्वास बढा। हामी विश्वासै बढाउँदैनौँ त कसरी हामी उहाँ कामहरू गर्नु सक्छौँ? हाम्रो विश्वास सानो छ भने त यीशु नै आउनु भयो भने हामी पत्याउँदैनौँ, किन हाम्रो विश्वासै छैन, विश्वासै सानो छ, बढेको विश्वासै छैन, हामी सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो विश्वास अब बढ्नुपर्छ प्रियहरू। यसलाई बढाएर लाने जिम्मा तपाईँ र मेरो। अनि यो कसरी बढ्छ? एउटै कुराले बढ्छ। प्रार्थना मात्रै गरेर विश्वास बढ्दैन। एउटै कुराले, उहाँको वचनको सुनवाई र उहाँको वचन अनुसारको जियाई। आमेन। जब हामी उहाँको वचनलाई रात दिन सुन्छौँ, विश्वास बढेर जान्छ। जब तपाईँ हेर्नुहोस्, विश्वास मात्र होइन, तपाईँहरूले जब नकारात्मक कुरा रात दिन सुनेर जानुहोस्, अविश्वास पनि बढेर जान्छ, होइन र? दुइटै कुरा सुनवाईबाट हुने कुराहरू हुन्। तपाईँ नराम्रो कुरा मात्रै सुनिबस्नुहोस् त तपाईँको विश्वास घटेर जान्छ। परमेश्वरको राज्यको बारेमा नराम्रो कुरा सुन्नुभयो, संसारिक कुराहरू मात्रै तपाईँभित्र संसारिक कुराहरू मात्रै हाल्नुभयो भने तपाईँको विश्वास बढ्दैन। त्यसले तपाईँको विश्वास त सानो भएर जान्छ। तर तपाईँले रात दिन उहाँको वचनलाई खुलाउनु पर्यो। एकचोटि कोसिस गर्नुहोस्, एकचोटि यसलाई के गर्नुहोस्, परीक्षण गर्नुहोस्, आफ्नो जीवनमा एक्सपेरिमेन्ट गर्नुहोस्, परीक्षण गर्नुहोस्। एक हप्तासम्म उहाँको वचनलाई रात दिन पढ्नुहोस्, रात दिन परमेश्वरको जनहरूद्वारा बोलिएका वचनहरू सुन्नुहोस्, विश्वासको वचनहरू सुन्नुहोस्। एक हप्ता एक महिनासम्म तपाईँको वचनलाई रात दिन पढाउनु, आफ्नो यो शरीरलाई रात दिन उहाँको वचन खुलाउनुहोस् र परमेश्वरको वचनहरू जो प्रभुको दासहरूद्वारा बोलिएको वचनहरू रात दिन सुन्नुहोस्। एक महिना पछाडि तपाईँको जीवन चेक गर्नुहोस्, तपाईँको जीवन कति ठुलो फरक पर्छ, तपाईँको विश्वास बढेर कहाँ पुगेको हुन्छ। तर तपाईँले एक महिनासम्म चर्च नगइकन घर बसेर बस्नुभयो भने अर्कोचोटिदेखि विश्वास त खत्तम भएर जान्छ। त्यो प्रभुले यीशुले हालिदिनु भएको विश्वास पनि अझ सानो भएर जान्छ। मृत विश्वास हुनु बेर लाउँदैन, किनभने विश्वास त जीवित र मृत छ नि। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, हाम्रो काममा हाल्छौँ, बाइबलले के भन्छ, त्यो विश्वासलाई जीवित विश्वास हो।
जीवित विश्वास बढेर जान्छ। आमेन। त्यसकारण विश्वास बढ्नु जरुरत छ। विश्वासलाई जब हामी बढाएर लान्छौँ अनि विश्वासले बोल्नु सुरु गर्छ। सुन्दै हुनुहुन्छ नि? जब विश्वास बढेर जान्छ, तपाईभित्र त विश्वास वृद्धि भएर जान्छ, त्यो वृद्धि भएको विश्वास बोल्नु सुरु गर्छ। किनभने परमेश्वरले सबै कुराहरू बोलेर सृष्टि गर्नुभयो। आमेन। येशूले सबै कुराहरू बोल्नुभयो। आदिमा परमेश्वरले सबै कुराहरू बोल्नुभयो र सबै कुराहरू सृष्टि गर्नु। अब बाइबलमा के भन्छ हेर्नुहोस् त, दोस्रो कोरिन्थी 4:13 मा दिलजी लु पढिदिनुहोस् त।
मैले विश्वास गरेँ यसकारण म बोले भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ।
आमेन। कसको आत्मा हामीमा छ अरे फेरि भनिदिनुहोस् त।
मैले विश्वास गरेँ यसकारण म बोले भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ।
र हामी बोल्छौँ। आज परमेश्वरले हामीमा उहाँको आत्मा हालिदिनु भएको छ। आमेन। यहाँ भन्छ मैले विश्वास गरेँ यसकारण म बोले भन्ने कै आत्मा आज हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। आज हामीमा मैले विश्वास गरेर बोले भन्ने आत्मा छ। आज मैले विश्वास गरेर बोले भन्ने को हुनुहुन्छ? कसले आज विश्वास गरेर बोल्नुभयो? अरे परमेश्वरले भन्नुहोस् न हौ, शङ्का लाग्यो कि क्या हो? उत्पत्ति एकमै विश्वास गरेर उहाँले बोल्नु भएको होइन? अनि विश्वास गरेर बोले भन्ने आत्मा आज कहाँ छ त? कहाँ छ? बोल्नुहुन्न त हो। कहाँ छ? अरे ममा छ भन्नुहोस् न, के डराएर हामीमा छ हामीमा छ भन्नुहुन्छ, ममा छ भन्नु न। भरे यसो अब हामी गर्दाखेरि त सबै हामीसँग आउने भयो नि त होइन? म भन्दाखेरि अलिक अप्ठ्यारो भयो, हामी भन्दा त सँगै आउने भइयो। अनि अरे हामी के भन्नुहुन्छ, ममा छ भन्नु न, होइन? आज मैले विश्वास गरेर बोले भन्ने आज आत्मा हामीमा छ। त्यो बाइबलले भन्छ आज जब हाम्रो विश्वास बढेर जान्छ, आज तपाईँ र म पनि विश्वास गर्छौँ, तपाईँ र म पनि बोल्छौँ। आमेन। विश्वास जहिले पनि बोल्छ, अविश्वासहरूमाथि विश्वास बोल्छ, शङ्काहरूमाथि विश्वास बोल्छ, तपाईँको अभाव र खाँचोमाथि विश्वास बोल्छ, तपाईँको परिस्थितिहरूमाथि विश्वास बोल्छ। आमेन। किनभने यीशु तपाईँ र म भित्र हुनुहुन्छ, उहाँको आत्मा आज तपाईँ र म भित्र हुनुहुन्छ। यीशुले त्यो के देख, एउटा घटना भन्छु, समुद्री आँधी आयो, यीशु सुतिराख्नु भएको थियो। मर्कुसको पुस्तकमा तपाईँ एक मत्तीमा पाउनु, मर्कुसमा पाउनुहुन्छ। ठुलो समुद्र आँधी आयो, छालहरू आयो, जहाज डुब्नु लाग्यो। यीशु सुतिराख्नु भएको त चेलाहरूले एकदमै भरमग्दुर प्रयास गरे त्यो जहाजलाई एकदमै सुरक्षित गरी किनारमा ल्याउनुको लागि कोसिस गरे, तर सकेनन्। यीशुलाई अन्तिममा उठाए। यीशुले उठेर के गर्नुभयो? पानीको मिलाउनु लाग्नु भएन उहाँले। पानीमाथि गएर डाङडाङ डुङडुङ गरेर छालहरूलाई हिर्काएर उहाँले शान्त बनाउनु भएन। कि बनाउनु भयो? कि बनाउनु भयो? छालहरूलाई हिर्काएर होइन त भन्नु भएन। उहाँ जब उठ्नुभयो उहाँले छालहरूलाई शान्त हौ, उहाँले विश्वास गरेर बोल्नुभयो, शान्त हौ, बस्यो, शान्त भयो, होइन र? अनि ठुलो सन्नाटा छायो भन्छ त्यहाँनिर। हेर्नुहोस् त प्रियहरू, आज त्यो विश्वास गरेर बोले भन्ने आत्मा आज कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? अरे ममा हुनुहुन्छ भन्नु न हौ, ममा छ। आमेन। किनभने यहाँ बाइबलले भन्छ मैले विश्वास गरेर बोले भन्ने आत्मा नै आज हामीमा हुनुभएका, हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। आमेन। अब त्यो बोल्नुको लागि, त्यो विश्वास गर्नुको लागि हाम्रो विश्वास बढ्नु पर्यो, हाम्रो विश्वास बढ्नु पर्यो प्रियहरू। यो विश्वासलाई हामीले बढाएर लानु पर्यो। जति हाम्रो विश्वास बढेर जान्छ, यीशुको जस्तो विश्वास हामीमा हुनु पर्यो। कति भन्छ अरे उहाँ त परमेश्वर हो नि, अरे परमेश्वर त हो त उहाँ नि, कहाँ अनि उहाँ परमेश्वरै हो नि, होइन र? होइन उहाँ त परमेश्वर हो नि, कहाँ उहाँको जस्तो? अरे उहाँले भन्नुहुन्छ मैले गरेको तिमीहरूले मैले गरेको काम सँगसँगै अझ ठुल्ठुला कार्यहरू गर्नेछौ।
अब तपाईँ र म उहाँमा जस्तो विश्वास हुनु, उहाँ संसारमा ती सबै कुराहरू गरेर हिँड्नुभयो, कसको लागि गर्नुभयो? तपाईँ र मेरो लागि होइन र? तपाईँ र मेरो लागि उहाँले मैले गरेँ तिमीहरूले पनि गर्नु सक्छौ, जे म सक्छु त्योभन्दा ठुल्ठुलो तिमीहरू गर्नु सक्छौ। अस्ति हाम्रो एकजनाले, हाम्रो सिनियर पास्टर कसले वचन बोल्दै हुनुहुन्थ्यो, आज यीशु के हाम्रो रोल्पामा आउनुभयो त? तपाईँ र मलाई उहाँले पठाउनु भएन, उहाँले एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो नि होइन र? यीशुले आज तपाईँ र मलाई पठाउनु, हामी त्यस कारण प्रियहरू आज उहाँले उहाँको आत्मा आज हामीभित्र हालिदिनु भएको छ। आज मैले बोलेर मैले विश्वास गरेर बोले भन्ने आत्मा आज हामीमा भएको हुनाले हामी पनि बोल्छौँ। हाम्रो विश्वास अब बढ्नु पर्यो। त्यसको लागि हाम्रो विश्वास बढेको छ भने आज तपाईँ र मेरो लागि सबै कुरा सम्भव छ। बाइबलले चाहिँ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, अविश्वासीको लागि त्यसको मतलब असम्भव, नबढ्ने विश्वास हुनेहरूको लागि त्यसको मतलब असम्भव छ। त्यसकारण हाम्रो विश्वासलाई हामीले बढाउनुपर्छ, हाम्रो विश्वासलाई हामीले वृद्धि गर्दै लैजानु जरुरत छ। आमेन। यहाँ मर्कुस 11 हेर्नुहोस् त प्रियहरू, जब हामी बोल्छौँ हाम्रो विश्वास बढ्छ, हामी बोल्छौँ तब के हुन्छ? मर्कुस 11 हामी पाउँछौँ हाम्रो बोलीमा कति परमेश्वरले शक्ति दिनुभएको छ, हाम्रो विश्वासको बोलीमा कति शक्ति छ। मर्कुस 11 हामी हेरौँ। मर्कुस 11 को 22-23। जिजी ए हाम्रो दिलजी 22 देखि तल पढिदिनुहोस् त।
येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख।
ल एकछिन, यीशुले के भन्नुभयो अरे जवाफ दिएर? के राख? विश्वास राख। उहाँले अनि पढ्नुहोस्।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखुलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
आमेन। धन्यवाद। हालेलुया, हालेलुया। हेर्नुहोस् त यहाँनिर कुनै एकजनाको जीवनमा के रहेछ, पहाड रहेछ। त्यो पहाडलाई समुद्रमा खसाल्नु पर्ने रहेछ। यीशुले आएर, परमेश्वरले आएर खोइ खोइ तेरो पहाड मलाई ले, त्यसलाई म खसाइदिन्छु भन्नु भएन। के भन्नुभयो उहाँले? के भन्नुहुन्छ? एकमै 22मै परमेश्वरमा विश्वास राख, विश्वास राख, विश्वासलाई बढाऊ, तिम्रो विश्वास वृद्धि गर, विश्वास गर, विश्वास गर, विश्वास गर, विश्वास गर। तर उहाँले आएर खै खै तेरो पहाड मलाई ले, खै कहाँ छ तेरो पहाड? आजभोलि त्यस्तो हुन्छ नि होइन? अब कसैले त्यहाँनिर खात्रा खुत्रुक पऱ्यो, दाजुलाई लगेर जान्छ क्या, अनि अलिक आफूभन्दा ठुलो मान्छेहरू लगेर ऊ फल्नाले त मलाई खोइ कहाँ छ त्यो कुट्ने तालले, त्यसलाई म ठिक लाउँछु। त्यसो हुन्छ कि हुँदैन संसारमा? तपाईँले देख्नु भएको छ कि छैन त्यस्तो भएको? कतिचोटि हामीले पनि त्यसो गऱ्यौँ होला, खोइ कहाँ छ त्यो तले त, त्यसलाई म ठिक लाउँछु भनेर। यीशुले त्यो भन्नुहुन्न, यीशुले त्यो गर्नुभएको छैन। यीशुले के भन्नुहुन्छ? विश्वास, विश्वास राख, विश्वास गर, विश्वास राख। किनभने अब सबै कुरा सामर्थ्य उहाँले तपाईँ र मलाई हालिदिनु भएको छ। सबै कुरा हामीले अख्तियार अधिकार बढ्यौँ नि, सबै कुराहरूमाथि अधिकार अब उहाँले तपाईँ र मलाई दिनुभएको छ। अब उहाँ आफ्नो वचनभन्दा बाहिर जानुहुन्न। उहाँले चाहनुभयो भने सक्नुहुन्न त? तपाईँ र मेरो समस्यालाई किन हामी हटाउनु पर्यो? उहाँले हटाइदिन सक्नुहुन्थेन सबै कुराहरू, तर उहाँले आफ्नो वचनदेखि उहाँ बाहिर जानुहुन्न। त्यही भएर उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले मनपरी गर्नुभएको भए उहाँ परमेश्वर हुनुहुन्न थियो नि। उहाँले आफ्नो वचनलाई उहाँले आदर गर्नुहुन्छ। उहाँ आफ्नो वचनदेखि बाहिर जानुहुन्न। उहाँले अब सबै कुराहरू आफ्नो वचनभित्र राखिदिनु भएको छ। अब तपाईँ र मलाई त्यो अख्तियार दिनुभएको छ। अब त्यो हटाउने तपाईँ र म हौँ। त्यसको लागि हाम्रो विश्वास बढ्नु पर्यो। आज हामी धेरैको जीवनमा त्यो पहाडहरू होला, अनि यीशुलाई प्रभु हटाइदेऊ न हटाइदेऊ भन्दैछौँ हामी। भन्दैछौँ कि छैन? छौँ कि छैनौँ? छौँ नि। प्रभु त्यो पहाड हटाइदिनुहोस्, यस्तो भयो यो गरिदिनुहोस् प्रभु।
तपाईहरू जिन्दगीभर त्यो प्रार्थना गर्नुहोस्, उत्तर आउनेवाला छैन। साँच्चीकै हो। किनभने यहाँ त त्यो मान्छेलाई नत्र भने यो उदाहरण नै यीशुले त्यो भनिहाल्नुहुन्थ्यो त। विश्वास गर किन भन्नुहुन्थ्यो उहाँले? खोइले नि त्यो पहाडलाई म हटाइहाल्छु त, किन त ढुक। तर यीशुले भन्नुहुन्छ विश्वास गर, विश्वास गर, विश्वास गर। अनि विश्वास गरेर त्यो पहाडलाई त समुद्रमा खस भन्, तेरो निम्ति त्यस्तो हुनेछ। विश्वास गरेर बोल, किनभने विश्वासले के गर्छ? जहिले पनि बोल्छ। किनभने विश्वास गरेर बोले भन्ने आत्मा हामीमा छ। आमेन। अब हामी पनि विश्वास गरेर बोल्नु जरुरत छ। अब परमेश्वरले लट्ठीद्वारा काम गर्नुहुन्न। हिजोको दिनमा लट्ठीद्वारा परमेश्वरले काम गर्नुभयो मोसाको जीवनमा, तर अन्तिममा आएर मोसालाई परमेश्वरले के भन्नुहुन्छ? जा गएर त्यो ढुङ्गालाई गएर आज्ञा गर, म त्यहाँबाट पानी निकाल्नेछु। अब बोल। अब हामी बोल्ने हो, किनभने विश्वास गरेर बोले भन्ने आत्मा अब हामीमा छ। आमेन। हामी बोल्नु जरुरत छ। तपाईँहरूको जीवनमा कति आवश्यकताहरू होला, खाँचोहरू होला, बस यीशुले भन्नुहुन्छ चिन्ता नगर, चिन्ता नगर छोरा, म तँलाई जुटाइहाल्छु नि भन्नुभएको। कसैलाई भन्नुभएको छ तपाईँहरूलाई? उहाँले त्यो भन्नुहुन्न पनि कहिले पनि। उहाँले एउटै कुरा भन्नुहुन्छ, विश्वास गर अनि बोल। किनभने यहाँनिर के छ भने यदि उहाँले भन्नुहुन्छ परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई यो भन्ने चेलाहरूले होइन। तपाईँहरूको बाइबलमा रातो लागेको होला होइन कि छैन हौ? रातो लागेको, रातो लागेको चाहिँ यीशुले बोल्नु भएको हो। अनि यीशुले भन्दै हुनुहुन्छ विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन र आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर, के गरेर अरे? विश्वास गरेर यो पहाडलाई समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। अब त्यो पहाडलाई समुद्रमा खसाउने जिम्मा तपाईँ र मेरो हो। तपाईँ र मेरो जीवनमा भएका चुनौतीहरूलाई हटाउने जिम्मा तपाईँ र मेरो हो। यीशु हटाइदेऊ न, यीशु हटाइदेऊ, यीशुले हटाउनुहुन्न। तपाईँ र मैले हटाउने हो। किनभने आजभन्दा 2000 वर्ष अगाडि उहाँले सबै कुराहरू तपाईँ र मलाई दिइसक्नुभयो। उहाँले आफ्नो काम पुरा गर्नुभयो। उहाँले सबै काम पुरा, अन्त उहाँले भन्नु भएन कलवरी क्रुसमा अब सिद्धियो, it is finish, मैले सबै कुराहरू सिद्ध्याइसकेँ, अब फिनिस, यो सिद्धियो अब सबै कुराहरू। अनि उहाँले ती सबै तपाईँ र मेरो खोसिएको अधिकारहरू उहाँले लिनुभयो। आदमको पालोमा तपाईँ र मैले गुमाएको सबै अख्तियार उहाँले लिनुभयो र उहाँले तपाईँ र मलाई भन्नुहुन्छ अब जाऊ, जाऊ सबै सारा जातिहरूलाई परमेश्वरको बारेमा सुनाऊ, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। हेर्नुहोस् त प्रियहरू, अब उहाँ सबै तपाईँ र मलाई सबै कुराहरू उहाँले अख्तियार दिनुभयो। उहाँले भन्नुहुन्छ लुका 10:19 होला, सर्प र बिच्छीहरू तिमीहरूले कुल्चाउनेछौ, शत्रुको कुनै कुराले तिमीहरूलाई हानि गर्नु सक्ने छैन। मेरो नाउँमा तिमीहरूले रोगी बिरामीमध्ये हात राख्ने तिनीहरू निको हुनेछन्। यीशुले खोइ म आफै आएर निको, कहीँ देख्नु भएको छ तपाईँ नगइकन यीशुले निको पार्नु भएको कि छ हौ? तपाईँ जानुभएको छैन, आफै यीशुले निको पार्दै हिँड्नु भएको छ। त्यो अख्तियार कसलाई दिनुभयो? अब हामीलाई दिनुभयो नि। तपाईँहरू जानुहुन्छ, यीशु तपाईँको साथमा जानुहुन्छ। जब तपाईँ विश्वासले प्रार्थना गर्नुहुन्छ, यीशुले निको बनाउनुहुन्छ। किन त त्यो रोग बिमारलाई यीशुले डाँटेको देख्नु भएको छ? तपाईँ हो डाँट्ने त्यो, किन? तपाईँलाई त्यो अख्तियार दिनुभएको छ। त्यसो अब विश्वासद्वारा प्रयोग गर्ने काम तपाईँ र मेरो। आमेन। त्यसैले यो विश्वास बढ्नुपर्छ। अब यो विश्वासलाई बढाउनुपर्छ। यो विश्वास तपाईँ र मेरो उहाँको आशिष समाउने हातहरू हुन्। विश्वास हेर्नुहोस् प्रियहरू, 20 वर्ष क्रिस्चियन जीवन जिएर यो हामी त्यो हाम्रो विश्वासको मापन होइन। 50 वर्ष क्रिस्चियन जीवन जिउनु भयो होला, चर्च जाँदै आउँदै हुनुहुन्छ होला, त्यसले तपाईँको विश्वासको मापन देखाउँदैन। तपाईँ कतिको उहाँको वचनलाई ध्यान दिनुहुन्छ, कतिको तपाईँको उहाँको वचनमा जिउनुहुन्छ, कतिको यो वचनमा तपाईँ मनन गर्नुहुन्छ, यो वचनमा तपाईँ कतिको आदर गर्नुहुन्छ तपाईँको जीवनमा, कतिको यो वचनमा तपाईँ रहनुहुन्छ, यसले तपाईँको विश्वासलाई देखाउँछ। आमेन। किनभने विश्वास परमेश्वरको वचनको सुनवाईबाट बढ्दछ, सुनवाईबाट आउँदछ। जति सुन्नुहुन्छ विश्वास तपाईँमा बढ्दै जान्छ। जति सुन्नुहुन्छ, जति सेवा सङ्गतिमा जानुहुन्छ, वचन सुन्नुहुन्छ, विश्वास बढ्दै जान्छ। त्यसकारण गर्दा प्रियहरू, आज म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो विश्वासको बारेमा। यो विश्वास बडो महत्त्वपूर्ण छ।
यसलाई अब हामीले बढाएर लानुपर्छ है। यो विश्वास पुग्यो भन्ने कुरो होइन, यसलाई बढाएर लाने कुरा हो। हेर्नु, त्यसकारण आज हामीले के हेऱ्यौँ त विश्वासको बारेमा? होइन, अस्तिदेखिको म समराइज गर्छु फेरि पनि। हामी नयाँ सृष्टि हौँ, हाम्रो पहिचान बदलिएको छ। हामी हिजो मरेका थियौँ, मृत्यु, अनन्त मृत्युमा थियौँ। अब हामी एफिसी 2:6 अनुसार हामी स्वर्गीय स्थानमा ख्रिस्टसँग बसालिएकाहरू हौँ। आमेन। हामी नयाँ सृष्टि हौँ, नयाँ जाति हौँ, जुन जाति पहिले कहिले पनि अस्तित्वमा थिएन। किन बाइबलले भन्छ उहाँले अस्तित्वमा नभएको थोकहरूलाई उहाँले अस्तित्वमा ल्याउनुहुन्छ। हामी त्यो जातिहरू हौँ। अनि त्यो जातिलाई परमेश्वरले सम्पूर्ण कुराहरूमाथि अख्तियार दिएको छ। त्यो जातिलाई परमेश्वरले सबै कुराहरूमाथि अख्तियार दिनुभएको छ। सबै कुरा भनेपछि तपाईँको समस्याहरूमाथि हुनसक्छ, तपाईँको रोग र बिमारहरूमाथि, तपाईँको जीवनमा आउने चुनौतीहरूमाथि, तपाईँको जीवनको हरेक समस्याहरूमाथि परमेश्वरले अख्तियार दिनुभएको छ। अब त्यो जाति परमेश्वरको वचनको सुनवाईद्वारा जिउँदछ। त्यो जातिभित्र परमेश्वरले विश्वास हालिदिनु भएको छ। त्यो विश्वासलाई बढाउने जिम्मा अब तपाईँ र मेरो हो। जति यो बढेर जान्छ, यो विश्वासले बोल्नु सुरु गर्छ। तपाईँहरूले देख्नु भएको छ, कति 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 होला लामो समयसम्म प्रभुमा चिनेका व्यक्तिहरू खतरा खुत्रो केही परि आयो भने डराएर एकदमै डरै डरले भरिएको हुन्छ। तर जो विश्वासमा बढेको हुन्छ उसले के भन्छ, अरे चिन्ता नगर, प्रार्थना गरौँ, येशूले निको बनाउनुहुन्छ। किनभने विश्वास जहिले पनि बोल्छ। समस्या चिन्ता फिक्रीमा आपद विपदमा आइलाग्यो, अभाव र खाँचो, अरे चिन्ता नगर, येशूले जुटाउनुहुन्छ। हामी प्रार्थना गरौँ, प्रभुमा खडा हौँ, विश्वासमा बलियो बनाऊ, येशूले जुटाउनुहुन्छ। विश्वासले बोल्न सुरु गर्छ। तपाईँहरूले अब कतिको जीवनमा महसुस गर्नुभएको होला, आफ्नै जीवनमा पनि विश्वासले बोल्न सुरु गर्छ। जब यो बढेर जान्छ, किनभने मैले विश्वास गरेर बोलेँ भन्नेको आत्मा आज हामीमा छ। हेर्नुहोस् त, हामीमा चान्चुने आत्मा छैन। हामीमा त मैले विश्वास गरेँ अनि बोलेँ भन्ने आत्मा आज हामीले पाएका छौँ। आमेन। त्यसकारण हामी विश्वासमा जब बढ्छौँ, हेर्नुहोस्, हामीलाई विभिन्न आवश्यकताहरू हुनसक्छ। हामीले यो बिल्डिङको लागि हेर्नुहोस्, हामीले प्रार्थना गरिरहेका थियौँ र हामीले बोलिरहेका थियौँ, प्रभु धन्यवाद, तपाईँले जुटाउनुहुनेछ, तपाईँको समयमा तपाईँले जुटाउनुहुनेछ। समय आयो, बिल्डिङ बनियो। मेरो गाडीको लागि मैले हरेक दिन म त्यो गाडी देख्दा घोषणा गर्थेँ, प्रभु त्यो गाडी म एक दिन कुदाउने छु, त्यो गाडी एक दिन हामी कुदाउने छौँ। मेरो व्यक्तिगत मोज मजाको लागि होइन, तपाईँको वचन लिएर नेपालभरि हामी जान चाहन्छौँ प्रभु। हामी गयौँ, रोल्पा पनि पुग्यौँ दुई चारचोटि होइन, माथि दुई चारचोटि बझाङ पनि पुग्यौँ, ताप्लेजुङ छेउसम्म पनि पुग्यौँ, 10 वर्ष कुदायौँ। अब प्रभु तपाईँले नयाँ गाडी दिनुहुनेछ, यो गाडी तपाईँले दिनुहुनेछ, यो गाडी तपाईँको अगुवाईमा जानेछ यो गाडी। परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो विश्वास र बोली बडो महत्त्वपूर्ण छ। विश्वास गर्ने मान्छेले बोल्छ। आमेन। समस्याहरू आउँदाखेरि डराउँदैन। बाइबलले भन्छ समस्या आउँदाखेरि डराउँदैन त्यो व्यक्ति, तर विश्वासमा खडा भएर उसले सामना गर्छ। हेर्नुहोस् त, दाउदको जीवनमा कत्रो ठुलो समस्या आयो। दाउदलाई परमेश्वरले राजा अभिषेक गर्नुभएको थियो। गोलियात अगाडि सामना देखा पर्यो। दाउद थरथर काम्यो, उसले बोल्नु सुरु गरे होइन। उसले त्यहाँनिर बोलेको छ कि छैन हौ? तैँले जीवित परमेश्वरलाई तैँले तुच्छ ठान्ने होइन, तेरो म शिर काट्नेछु र चराहरूलाई खुलाउनेछु। उसले बोलेको छ कि छैन? तपाईँहरूको बारेमा छ नि होइन? त खतना नभएको अनि उसले बोलेको छ। किनभने विश्वास जब बढ्छ नि, बोल्नु सुरु गर्छ। अनि त्यहाँदेखि हेर्नुहोस् त, दाउदको जीवनमा उसले जे कुरा बोल्छ ती कुराहरू भएर जान्छ। आमेन। तपाईँ र मैले बोल्नु सुरु गर्नुपर्छ। हाम्रो जीवनमा कति होला, तपाईँहरूको जीवन क्षेत्रमा विभिन्न आवश्यकता र खाँचोहरू होला, पहाडहरू होला, बोल्नु सुरु गर्नुहोस्। आजदेखि बोल्नु सुरु गर्नुहोस्, बोल्नु सुरु गर्नुहोस्। जति बोल्नुहुन्छ परमेश्वरको कार्यहरू त्यो ठाउँमा हुनु सुरु गर्छ। आमेन। त्यसको लागि हामी विश्वासमा बढ्नुपर्छ। विश्वासमा बढेको छैन त्यत्तिकै हुँदैन नि। त्यसको लागि सबै कुराहरू परमेश्वरले त्यहाँ त सबै कुराहरू मिलाएर राखिदिनु भएको छ, छैन त?
अब हामी विश्वासमा बढेका छैनौँ, हामी अधमरो काँचो जीवन जिइन्छौँ, आदि संसारपट्टि फिर्लिक्कै पल्टेको छ, आदि प्रभुप्रति हिँडेको छ, अनि बोल्दै हिँडेर हुन्छ? हुँदैन नि। बाइबलले शङ्का नगरी भन्छ, त्यस्तो व्यक्तिहरूले शङ्कासँग मात्रै बोल्छ। शङ्कासँग बोलिएको कुराहरूले उत्तर ल्याउँदैन। कि तपाईँहरूको बाइबलमा शङ्का नगरी भनेको छैन? अघि हामीले त्यो पहाडलाई शङ्का नगरी भनेको छैन कि छैन? संसारमा आदि आदि यीशुमा हिँड्ने विश्वासको वचन बोल्नु सक्दैनन्, शङ्काको कुराहरू बोल्छन् उनीहरूले। अनि शङ्कासँग बोलिएको कुराहरू सुनवाई हुँदैन। हामीले विश्वाससँग बोल्नु पर्यो, किनकि विश्वास बोल्छ है। अनि यो विश्वासलाई समस्या केले ल्याउँछ? शङ्का, शङ्का। त्यस कारणले गर्दाखेरि प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। हामी विश्वासमा बढौँ। आउने दिनहरू तपाईँहरूको सेवकाईहरू अझ बढेर जानेछ, तपाईँहरूको जीवन बढेर जानेछ, तपाईँहरूको, किनभने प्रभुले तपाईँहरूलाई वृद्धि गर्न चाहनुहुन्छ। आमेन। हाम्रो एउटा खण्ड छ नि, तिमीहरूले माछा माग्दा के दिन्छौ अरे? सर्प होइन? ढुङ्गा माग्दाखेरि, रोटी माग्दा ढुङ्गा दिन्छौ भनेर उहाँले सोध्नुहुन्छ कि छैन हौ? कि तपाईँहरू दिनुहुन्छ तपाईँको छोराछोरीहरूलाई? दिनुहुन्न नि। अस्ति हामी कावासोतीमा गएर कत्रो माछा खाएर आयौँ होइन? त्यो माछा त्यो पनि तपाईँहरूले खानुभएको छैन कतिले। तपाईँहरूले माछा खाँदाखेरि च्याट्टै काटेर त्यो गोलो गोलो काटेर खाएको होला होइन? कि कसरी खानुहुन्छ तपाईँहरू घरमा माछा? गोलो गोलो काट्नुहुन्छ होइन? हामीले त मासुको चोक्टा चोक्टा काटेर खाएको माछा। कि त त्यस्तो खानुभएको छ तपाईँले? चोक्टा चोक्टा काटेर। हाम्रो घरमा कुखुराको मासु चोक्टा चोक्टा काटेको जस्तो कति मजा भयो, मिठो भयो। हेर्नु त, उहाँहरूले हामीलाई माछा खुवाउनु भयो। हामीले माछा खाने भनेको माछै खुवाउनु भयो उहाँहरूले। त्यो पनि कति मिठो माछा खुवाउनु, दुई छाकमा खायो माछै मात्रै। हेर्नु त, हामी त्यस्तो छौँ। झन् प्रभुले हाम्रो लागि कति असल कुरा राख्नु भएको छ। आमेन। तर हाम्रो हेर्नुहोस्, एउटै मात्र कुराले हामी प्राप्त गर्न सक्छौँ, हामी प्रभुमा बढ्नुपर्छ, विश्वासमा बढ्नुपर्छ प्रियहरू। त्यतिकै हुँदैन, त्यतिकै हावाको भरमा हुँदैन। काकतली लाग्यो भन्थ्यो नि होइन, के कसो भन्छौ? अँध्यारोमा भन्दा झटरो लाग्यो भन्दा के भन्छौ? काठमाडौँको भाषा चाहिँ के भन्छ? काकतली कि के पो भन्थ्यौ? होइन होइन, के त्यस्तै के लाग्यो भन्दा अँध्यारोमा हान्दाखेरि अँध्यारोमा लाग्दा के लाग्यो भन्छ नि होइन? त्यस्तो होइन, हामी विश्वासमा बढ्नुपर्छ, किनभने विश्वास तपाईँ र मेरो आशिष समाउने हातहरू हो। आमेन। हुन्छ, परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।